नमस्कार, शिखर संवादमा तपाईलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। शिखर संवादमा म आज संवाद गर्न लाग्दैछु एकजना लेखक, साहित्यकार तथा अनुसन्धानकर्ता। अझ खुलेर भन्ने हो भने उहाँ एउटा सामाजिक क्षेत्रका जानकार पनि हुनुहुन्छ। सामाजिक क्षेत्रका लागि भनेर उहाँले केही पुस्तकहरू पनि प्रकाशित गरिसक्नु भएको छ। खास गरेर आजको शिखर संवादमा म कुराकानी गर्न लाग्दैछु, आजको हाम्रो समाजमा घरबार किन छिटै चर्किने गरेको छ त? के हाम्रो जीवनशैली नै अब चाहिँ सम्बन्ध विरोधी बन्दै गएको हो त? यी र यावत विषयमा केन्द्रित रहेर म उहाँसँग संवाद गर्नेछु। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसभन्दा अगाडि म उहाँको परिचय दिन लाग्दैछु। उहाँ हुनुहुन्छ लेखक, साहित्यकार तथा अनुसन्धानकर्ता। मैले यस अगाडि नै पनि भने सामाजिक क्षेत्रका जानकार समेत हुनुहुन्छ रामकुमार उपाध्याय सर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार अनि स्वागत छ।
नमस्कार।
ठिकै हुनुहुन्छ?
हजुर ठिक छ।
समाजलाई चाहिँ अलिक ठिक छैन हो अहिले, त्यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ लाग्छ।
तपाईँ धेरै ठाउँमा अहिले जाँदै हुनुहुन्छ, एउटा अभियानकै रूपमा पनि तपाईँले कार्यक्रमहरू गर्दै गरेको तपाईँको सामाजिक सञ्जालहरूमा देखिने पनि गरेको छ।
हजुर
त्यहाँ पुग्दै गर्दा समाजलाई ठिक छैन, अझ भनौँ न समाजमा त्यो समाजभित्र बसेकाहरूको सम्बन्धमा पनि दरार उत्पन्न भएको जस्तो पनि देखिन्छ कतिपय ठाउँहरूमा, होइन? त्यो हामीले पनि कतै हिँड्दै गर्दाखेरि त्यो अवस्था देख्ने गरेका छौँ।
हजुर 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 हो छ।
त्यस्तै अवस्था छ। के भएर यस्तो भयो सर?
यो मैले त्यो किताब जुन मैले लेखेँ प्लिज don't divorce भन्ने, त्यो लेख्दै गर्दा त्यो अनुसन्धान गर्दै गर्दा 14-15 वर्ष अगाडि भनौँ न, त्यतिखेर यति साह्रो चाहिँ अलिक थिएन। अहिले चाहिँ यो एकदमै ज्यादा बढेर किन आयो भन्दाखेरि यो कृत्रिम अभाव भन्ने हुन्छ। त्यो कृत्रिम अभाव चाहिँ मनुष्यको मन, मस्तिष्क, व्यवहार, क्रियाकलाप र समाजमा उठेका कुण्ठाहरूमा पनि देखिन थाल्यो। तपाईँसँग सबै छ, पर्याप्त छ। आजभन्दा 30 वर्ष या 20 वर्ष अगाडि पछाडिको समयमा तपाईँ जानुभयो भने तपाईँसँग एक जोडी चप्पल राम्रो हुँदैन थियो। म मेरो कुरा पनि गरेँ, तपाईँको पनि कुरा गर्छु है। थिए
हाम्रै पालामा पनि हामीले कुपी बालेर चाहिँ त्यो लोतीलाई जोडेर हिँडेको अवस्था पनि हो।
कुपी बालेर अनि त्यो चुँडिएको चप्पलमा, चुँडिएको चप्पलमा एउटा यसो रसी लगाएर होइन, कन्दनी काटेर लगाएर हामी हिँडेका हौँ। मुनिबाट एउटा लौरो जस्तो यस्तो हाल्यो त्यस्तो। तर आजको डेटमा त्यो अवस्था छैन। आज भुटेको भात खाँदैन, पन्था भात खाने मै हो,
आज भुटेको भात चाहिँ खान्छन्, त्यसलाई फ्राई राइसको रूपमा खान्छन् होइन?
फ्राई राइसको रूपमा हो, त्यसको अलिकति डिजाइन चेन्ज गरेर होइन। अब त्यो हिसाबले हामीसँग पर्याप्त सबै थोक जति चाहिने थियो त्योभन्दा धेर छ। तर कृत्रिम अभावको दरिद्रता जुन बस्यो, अब त्यसले परिवार विखण्डन गर्न सुरु गरेको छ।
जस्तो कस्तो खालको वर्गमा चाहिँ यो अलि बढी देखिन्छ? अलि निम्न आय स्रोत भएका वर्गमा हो कि अलि उच्च आय स्रोत भएका वर्गमा हो कि के पाउनुभयो? तपाईँ त रिसर्च पनि गरिराख्नु भएको छ नि।
हो यो ठ्याक्कै कुरा चाहिँ कुनमा आयो भन्दाखेरि जो एउटा सिस्टमले खान पुगेको, एउटा सिस्टमले लाउन पुगेको, ऊ लेबर हेल्पर बेलदारी गर्दैन, त्यो वर्गमा चाहिँ धनी पनि छैन, त्यो वर्गमा चाहिँ बढी आयो। धनाढ्यमा त पहिलेदेखि नै थियो यो होइन, धेरै सुरु भएको चाहिँ धनाढ्यबाटै हो।
आजभोलि समाजमा घरबार निकै छिटै चर्किने अवस्थामा छ।
होइन, त्यो त मैले भनेँ नि तपाईँलाई, तपाईँको त्यसमा धेरै दोष हामी महिलाहरूमा लगाउँछौँ होइन। यो बडा सजिलो पितृसत्तादेखि नै सजिलो हुँदै आएको छ। केही गल्ती भयो भने चाहिँ महिलालाई थुपार्ने र उसलाई थुपार्न पनि सजिलो हुन्छ।
एक्लै अर्काको अस्तित्व स्वीकार नगरेको अवस्थाले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो भन्दा फरक पर्छ।
हो, स्वीकार्दैन महिला। हामी परिवर्तन धेरै भयौँ। परिवर्तन हुँदै गर्दाखेरि धेरै चाहिँ होइन, 19औँ शताब्दीबाट परिवर्तन सुरु भएको, जब इन्डस्ट्रियलिस्ट सुरु भयो।
तपाईँको पुस्तकमा पनि यो कुरा उल्लेख छ होइन?
हजुर, इन्डस्ट्री सुरु भएपछि महिलाहरू अभावको कारणले गर्दा, कृत्रिम अभावले होइन, एकदम बेसिक अभावले काम गर्न थाले। पुरुषहरू महिलालाई काम गराउन अहिले पनि चाहँदैन, ऊ अहिले पनि पुरुषोत्तममा गर्ने चाहिँ छँदैछ। तर महिलाहरूमा चाहिँ चेतना यति तीव्र गतिमा परिवर्तन भयो कि हामीले पनि कमाउनुपर्छ, घर पनि चलाउनुपर्छ भन्नेमा महिलाहरू गए।
पुरुषमा चाहिँ त्यो परिवर्तन आएन। आज पनि म पुरुष हुँ, मैले भनेको मेरो श्रीमतीले मान्नुपर्छ, मेरो दबाबमा रहनुपर्छ, घरको सबै खानपिन लुगा कपडा सफाइ केटाकेटी सबै उसले गर्नुपर्छ। त्यो बेसिक जुन घराइसी काम पनि महिलाले नोकरी गर्दै पनि गर्न थालेपछि अब त्यो अलिकति दबाबपूर्ण हुँदो रहेछ। त्यसले पनि एउटा ल्यायो, अर्को वैदेशिक रोजगारले पनि ल्यायो। त्योभन्दा पनि सबैभन्दा अघि नै मैले पहिले भने सबैभन्दा ठुलो कृत्रिम अभावले नै यो। अब मान्छे एक्ला एक्लै हुन्छ।
के हाम्रो जीवनशैली चाहिँ अब सम्बन्ध विरोधी बन्दै गएको हो त्यसो भए?
एकदम। हामी कसैको अस्तित्व स्वीकार्न चाहँदैनौँ, कसरी हुन्छ त?
श्रीमानले श्रीमतीको अस्तित्व स्वीकार्दैन, श्रीमतीले श्रीमानको अस्तित्व नस्वीकारिसकेको खण्डमा त यो अवस्था सिर्जना भइहाल्छ।
हजुर हजुर।
तपाईँ रिसर्च गर्दै जानुभयो धेरै ठाउँमा होइन, अलिक जटिल लागेको जहाँ चाहिँ डिभोर्स भइसकेको छ, अझ ठेट नेपाली भाषामा भन्नुपर्दा यसलाई पार पाचुके भन्छ क्यारे होइन, सम्बन्ध विच्छेद,
होइन, होइन, हाम्रो नेपाली भाषामा यसको शब्दै नभएको कारणले मैले डिभोर्स लेख्नुपर्ने बाध्यता भएको हो।
त्यो त अङ्ग्रेजी शब्द हो होइन, यो पार पाचुके भन्ने शब्द चाहिँ
अङ्ग्रेजी शब्द हो, तर पारपाचुके पनि भारतीय भाषा हो, सम्बन्ध विच्छेद पनि भारतीय भाषा हो,
सम्बन्ध विच्छेद, तलाक पनि भन्छ होइन भारतीय भाषामा, उर्दूमा।
तलाक चाहिँ उर्दूमा हो। अनि तर के भइदियो भन्दाखेरि तलाक चाहिँ मैले त्यहाँ प्रयोग गरेको छ, तर के भइदियो भन्दाखेरि हामी चाहिँ धेरैजसो चाहिँ बोल्दाखेरि चाहिँ डिभोर्स भन्न थाल्यौँ। गाउँघरमा गएर पुराना पुराना हजुरआमाहरूलाई पनि सोद्धाखेरि आमा सम्बन्ध विच्छेद भयो छोरा बुहारीको भनौँ भने के भनेको होइन, अनि त्यही कुरालाई डिभोर्स गरे भने अँ गरे गरे हो। यी कुराहरूले गर्दाखेरि मैले बाध्य भएर त्यसमा चाहिँ डिभोर्स लेख्नुपर्ने भयो। नेपाली ठेट भाषामा चाहिँ छोडपत्र हो।
अहिले कतिपय त जोडीहरू सँगै भएर पनि टाढा भएको अनुभूति हुन्छ होइन, यो अवस्था छ नि अहिले पनि।
अब हेर्नु यो परिस्थिति कमाउँ, धेर कमाउँ, धेर ठुलो हुँ, धेर पैसा जम्मा गरौँ भन्ने जुन दरिद्रता भने नि मैले अघि, त्यो बढेपछि त यो चिज त हुनु नै थियो। कसैको श्रीमती कुवेतमा छ, कसैको श्रीमती इजरायल छ होइन, कति फर्केर आएका पनि छन् इमान्दारी साथ, कतिले उहीँबाट डिभोर्स पनि गरेका छन्। अब यो चिजहरू त हामीले आफूले नसम्हाल्न सकेर हो। महिलालाई दोष लाउन मिल्दैन, महिला कुनै ठाउँमा 1% पनि गलत छैन। फेरि त्यसो भन्दै गर्दाखेरि
सबै दोष त पुरुषलाई मात्रै थुपारेछ भन्लान् नि फेरि होइन।
रामकुमार उपाध्यायलाई चाहिँ खेदो गर्छन्। वास्तवमा तपाईँलाई म एउटा जटिल कुरा भनौँ, एउटा कथा पढ्दै थिएँ, एकजना पण्डितले लेख्नु भएको थियो, उहाँ चाहिँ बङ्गाली पण्डित हुनुहुन्थ्यो। उहाँको आमा चाहिँ यो महिला किन त्यस्तो हुन्छ भनेर मैले भन्न खोज्दा उहाँको आमा चाहिँ नगरवधु हुनुहुन्थ्यो बनारसमा। ती बङ्गालीका पिता चाहिँ कता कताबाट बनारस पुगे, ती नगरवधुसँग सम्पर्कमा आए। धेरै सम्पर्क गर्दै गर्दा जाँदै गर्दा धेरै पटक भेट भएपछि म तिमीसँग बिहे गर्छु, तिमी मान्छौ भन्दाखेरि यो जिस्किनु चाहिँ हुँदैन, साँच्चै हो भने मान्छु भनेपछि उनले ल्याए, बिहे भयो। ऊबाट दुईटा नानी भए, एउटा छोरा जन्म्यो, एउटा छोरी। त्यो छोरा चाहिँ ती महिलाले त्यही बनारसको विश्व हिन्दू विश्वविद्यालय जुन छ त्यहाँ बिएचयु, त्यहाँ पढाए। उहाँबाट ऊ पिएचडी डक्टर गरे जुन पण्डितमा। त्यसपछि उहाँले जुन पहिलो पटक जुन पुराण भागवत पुराणको जुन ठुलो काम लिँदाखेरि एकपट्टि पितालाई र एकपट्टि मातालाई उनले राखे र उनले बकाइदा त्यहाँ भनेका छन्, सुरुमा म मेरा माता र पिताको पहिचान गर्न चाहन्छु र समाजलाई एउटा दृष्टिकोण दिन चाहन्छु, मेरो आमा चाहिँ नगरवधु हो भनेर उहाँले दिनुभएको छ। र उहाँले के भन्नुभएको छ भने महिला भनेको कुनै पनि दिशामा, कुनै पनि अवस्थामा, कुनै पनि क्षणमा अपवित्र, दोषी या अछुतो हुँदैन, ऊ एनी टाइम पवित्र। पानी, आगो, माटो र नारी, यो चारवटा चिज पृथ्वीमा प्रकृतिले निर्माण गरेको, अपवित्र हुँदै हुँदैन। उसको कुनै जात उसो हुँदैन, उसको कुनै भाषा हुँदैन, ऊ कहिले अपवित्र हुँदैन।
तपाईँको अनुभवमा घरबार बिग्रिने मुख्य जरा चाहिँ के हो? मैले केही यहाँ खोजेको छु, तपाईँकै पुस्तकबाट पनि हेरेर केही रिसर्चहरू पनि गरियो होइन, अहङ्कार हो कि असंवाद हो कि होइन, आर्थिक दबाब हो कि यो अपेक्षाको असन्तुलन, के चाहिँ हो मुख्य जरा चाहिँ?
अपेक्षाको असन्तुलन एउटा छँदैछ, त्यो त मुख्य जरा हो।
अर्को आर्थिक दबाब पनि हुनसक्छ होइन,
आर्थिक दबाब पनि नमानौँ, किनकि धेरै गरिब अवस्थामा पनि मिलेर धेरै वर्ष कष्टकर जीवन बिताएर पछि व्यवस्थित भएका धेरै छन् होइन।
त्यस्ता धेरै उदाहरणहरू पनि छन्।
त्यो भएकोले गर्दाखेरि अभाव पनि नभनौँ, यो एउटा दृष्टि, यो
असंवाद पनि हुनसक्छ नि त्यसमा, संवादै नभइसके, संवादहीनता भइसकेपछि त
एउटा चाहिँ मैले चाहिँ जुन किताबमा पनि प्रष्ट उल्लेख गरेको छु कतै ठाउँमा, त्यो चाहिँ कृत्रिम अभाव नै हो।
अर्को त एउटा अहङ्कार पनि होला नि
तपाईँलाई सन्तुष्टै गर्न सकिँदैन, तपाईँको माइन्डै चाहिँ सन्तुष्टि हुँदैन। चार चारचोटि विवाह गरेर मैले लास्टमा भेटेको पनि महिलाहरूको कथा किताबमा पनि छ। चारचोटि
एउटै महिलाले।
एउटै महिलाले, र दुईचोटि त मेरै सामने, दुईचोटि त्यसपछि पनि गरिछन्, पछि 10-12 वर्षपछि मैले भेटेँ उहाँलाई क्या। अनि त्यो चिज चाहिँ मैले किताबमा दर्शाउन अनिवार्य पर्यो।
कतिपयले के पनि भन्नुहुन्छ भने यो अहिले अब डिभोर्स भन्ने शब्दै मैले प्रयोग गरेँ, कतिपयले के भन्नुहुन्छ भने यो डिभोर्स तपाईँले त पुस्तकमा उल्लेख गर्नुभएको छ 19औँ शताब्दी पछाडिदेखि यो अलिक बढी भएको छ भनेर भन्नुभएको छ तपाईँले। कतै यस्तो त होइन, केही महिलाहरूले भन्नु पनि भएको छ कि यो कुराहरू, केही पुरुषहरूले पनि भन्नुभएको छ। अघिल्लो पुस्ताकाहरूसँग पनि यो विषयमा मैले केही संवाद गरेँ, उहाँहरूले पनि त्यसलाई पुष्टि गर्ने केही आधारहरू चाहिँ दिनुभएको थियो मलाई। हिन्दी सिरियलहरूको असर पनि हो भनेर पनि कतिपयले चाहिँ भन्नुभएको छ। तपाईँलाई त्यो लाग्छ कि लाग्दैन?
होइन, मैले किताबमा त्यति धेरै त्यो चाहिँ उल्लेख गरेको छैन, तर एउटा कुरो त पक्का हो, टेलिभिजन र यो अहिले मिडिया सिस्टम जुन आयो यसले असर त गरि नै हाल्छ। हेर्नु
कतिपयलाई त कस्तो पनि रहेछ भने यसलाई फेसनको रूपमा पनि लिने होइन, त्यो अवस्था पनि देखिएको छ।
फेसन अहिले धेरै घरमा तपाईँ सोध्नु न, उहाँहरूको भनाइ नै हुन्छ डिभोर्स, यस्ता कुरा नगर्नु न तपाईँ, डिभोर्स हुन्छ नि। मलाई एउटा मैले प्राय 755 कि कति पालिकामा मैले लगभग 400मा पुर्याएको छु किताब। एकजना महिला हुनुहुँदो रहेछ मेयर, मैले टक्क लगेर किताब पुगेँ, उहाँ भर्खर डिभोर्स गर्नुभएको रहेछ। यस्तो गरेर फ्याँकेर कसले तपाईँलाई यस्तो लेख्नु लाग्यो, डिभोर्स गर्नु नपाउने तपाईँ यस्ता कुरा गर्ने को हो तपाईँ, निक्लेर गइहाल्नुहोस् भन्नुभयो।
राजनीति पनि यसको कारण हुनसक्छ। त्यसो भए त्यो भन्दै गर्दा नि
राजनीति चाहिँ होइन।
मैले यो किन जोड्न खोजेँ भने कुनै महिलालाई राजनीतिमा पाइला टेक्न मन लाग्यो, राजनीति गर्न मन लाग्यो, तर उसको श्रीमानले दिनुहुन्न, घर परिवारले दिँदैन भने त अब त्यो त्यतिखेर त के गर्नु पर्यो, महिलाले कि घरबार त्याग्नु पर्यो कि आफ्नो इच्छा मार्नु पर्यो।
हजुर, त्यो थोरै केसमा होला, होइन, त्यो एउटा न्यून केसमा होला। पछि मिलिन् उनले मलाई मिलेर फेरि कल गरेको थियो। पछि ठुलो विवाद भयो त्यहाँ, 2-3 घन्टा विवाद भयो। अनि पछि उनले रियलाइज गरिन्। पछि मलाई 3-4 महिनापछि फोन गरेको थियो, राम सर मैले चाहिँ सुलह गरेँ मिलेँ भनेर। राजनीति चाहिँ होइन, फेरि राजनीतिबाट चाहिँ प्रेरित होइन।
अब सामाजिक सञ्जाल र डिजिटल जीवनले पनि सम्बन्धमा धेरै ठुलो असर पारेको छ नि होइन?
2062 पछाडि नेपालको सन्दर्भमा, फेरि त्यो भारतसँग मिल्दैन, 2062को पछाडि
हात हातमा मोबाइल, घर घरमा इन्टरनेट आयो नि त त्यसपछि।
त्यसले पनि होइन। जुन नारा ल्याए यिनीहरूले, जुन के भन्छौँ यो आतङ्ककारी सिस्टमले, हुन त माओवादी भनौँ न होइन, आतङ्कै नै ल्याएको थियो त्यो। त्यतिखेर उनीहरूले एउटा नारा ल्याए बिजोड तरिकाले, स्वतन्त्रता
नारी स्वतन्त्रता
होइन, नारी पुरुष दुइटै,
दुइटै
अनुशासन बिनाको स्वतन्त्र, मर्यादा बिनाको स्वतन्त्र र आचरण बिनाको स्वतन्त्र, यो तिनवटा चिज। जबकि कोही वस्तु, व्यक्ति, परिस्थिति या स्थान कहिले पनि कुनै कन्डिसनमा पनि स्वतन्त्र हुन सक्दैन, अधीन बिनाको कोही चिज छैन है। अब हजुर हजुर, गलीमा भौँ भौँ गर्ने पनि स्वतन्त्र भन्छौँ हामी, ऊ पनि स्वतन्त्र छैन, किनकि होइन भोक लाग्छ नि त, भोक लागेपछि त ऊ स्वतन्त्र रहेन।
एउटा निश्चित परिधिभित्र त जे पनि रहनु पर्यो, उसको पनि आफ्नो परिधि छ।
त्यस कारणले हामी स्वतन्त्र कहिले पनि हुँदैनौँ। तर मनुष्यले नबुझेपछि त्यहाँबाट यता आएर चाहिँ हाम्रो देशमा डिभोर्स बढी भयो। यो आचरण बिनाको स्वतन्त्रता र मर्यादा बिनाको स्वतन्त्रताले नारी पुरुषमा विचलन ल्यायो। यसले बालबच्चा चाहिँ सत्यानाशै बनायो भन्नुपर्छ।
अब आजको पुस्ताले सहनशीलतालाई अलिकति कमजोरी पनि ठानिराखेको छ नि,
होइन, आज त तपाईँ विनम्र हुनुहुन्छ, तपाईँ सभ्य हुनुहुन्छ भने त तपाईँ कामै लाग्नुहुन्न नि। तपाईँलाई त सामनै भनिहाल्छ, बेवकुफ टाइपको मान्छे छ, अलि सिधा सिधा खालको, त्यो यस्तो यस्तो छ भनिदिन्छ अब उसले।
त्यसले पनि समस्या ल्याउन सक्छ होइन पारिवारिक रूपमा।
ल्याउँछ। आज त त्यो पाच्यै भएन। आज त्यो अनुशासन, मर्यादा, आचरण, धर्मसँग जोडिएको आध्यात्मिक व्यक्ति, सरल व्यक्ति त पाच्यै भएन। उसलाई त भनिहाल्यो नि, बेवकुफ, सोझो सिधा, कामै नलाग्ने हो। यस्तोमा त्यो हाम्रो भाष्य हामीले त्यस्तो निर्माण गऱ्यौँ।
अब सम्बन्ध जोगाउनलाई नि धैर्यता मुख्य कुरा होला जस्तो लाग्छ होइन, कति आवश्यक छ धैर्यता?
सम्बन्ध जोगाउनलाई अब अध्यात्मको चेतना सरकारले नै अध्यात्म फिलोसफी जुन म गर्दै हिँडेको छु, जुन किताबमा मैले उल्लेख गरेको छ, अध्यात्म फिलोसफीको एकदम खडेरी हो नेपालमा, त्यसलाई ल्याउनुपर्छ। त्यसले यसको फुलफिल गर्न सक्छ धेरै।
एउटा तपाईँको अनुभव सुन्न मन लाग्यो, हाम्रा दर्शक श्रोतालाई पनि सुनाउन मन लाग्यो होइन। तपाईँ रिसर्च गर्दै हिँड्नुभयो प्लिज नो डिभोर्स भन्ने पुस्तक लेख्ने क्रममा त्यो डिभोर्स भएकाहरूका घर घरमा पनि पुग्नु भएको छ, तपाईँ निकै धेरै रिसर्च गर्नु पनि भएको छ।
हजुर हजुर हजुर,
त्यस्तो कुनै अनुभव छ सामान्यभन्दा सामान्य विषयमा मनमुटाव भएर चाहिँ डिभोर्स भएको?
त्यो धेरै छ सानो कुरामा।
जस्तो भन्न मिल्छ भने
अब जस्तो श्रीमतीले अलिकति उ गरिन्, म माइत जान्छु, श्रीमानले हुँदैन अहिले नजाऊ, केही दिन अथवा केही महिनापछि जाऊ भने त्यो भनेको सामान्य कुरा हो, टाढा पनि होइन, धेरै नजिकै पनि हो। अनि जाऊ भनेपछि, अहिले नजाऊ भनेपछि उनले भोलिपल्ट आफ्नो उसलाई उसको विचारै नगरी गइन्, गएर उहाँबाट अदालतमा डाइरेक्ट मुद्दा हालिहालिन्, छोडिहालिन्।
सम्बन्ध
जम्मा जम्मी कुरा त्यति, कहिले बाज्ने कुट्ने केही पनि गरे होइन, त्यति गरिहालिन्। तपाईँ तर गर्भवती रहेछिन्, त्यसले बच्यो,
सम्बन्ध चाहिँ बच्यो,
यहीँ छन्, म अब नाम लिन मिल्दैन।
नाम नलिउँ,
मैले 4 महिना कोर्स गरेँ, त्यसको पछाडि फ्री अफ कोस्ट मैले उहाँलाई चाहिँ, मैले दमकमा थुप्रो जोडी छन्, त्यस्तो मैले मिलाएँ।
त्यस्तो
थाहा पाउँदाखेरि मैले पैसा लिँदिनँ, टाढा टाढा गएर पनि मैले त्यो अरू गरिराखेको छु, अहिले पनि छन् होइन, सम्पर्कमा 2-3 वटा आएका छन्।
त्यो सोच किन आउँछ होइन? सामान्य त्यो धैर्यताको कमी नै हो नि त त्यो होइन?
हो, नकारात्मक चिन्तन बढी भएपछि अहिले चाहिँ त्यो नकारात्मक चिन्तन बढी भएर डिप्रेसनको भन्ने कुरा गर्छन्, डिप्रेसन भएको छ भन्छन्, खुलेआम भन्छ नि त, तपाईँले पनि सुन्नुभयो होला, मलाई डिप्रेसन छ दबाई खाँदैछु भन्छ नि होइन। एक्चुलीमा डिप्रेसन भनेको चाहिँ तपाईँको मानसिक असन्तुलनता भन्छ त्यसलाई, डिप्रेसनको ऊ चाहिँ अर्थ चाहिँ होइन।
सिम्टम्स भनौँ, लक्षण चाहिँ।
मानसिक असन्तुलनताको फेरि अर्को अर्थ आउँछ, एक चरण बौलाएको, फर्स्ट स्टेज बौलाएको भन्ने कुरा आउँछ। अब म बौलाएको छु दबाई खाँदैछु भन्नु त उचित कुरा होइन नि होइन। म तालिममा पनि भन्ने गर्छु, तपाईँ डिप्रेसनको दबाई खाँदै हुनुहुन्छ भने डक्टरसँग मात्रै भन्ने है, अरूलाई चाहिँ म दबाई डिप्रेसनको खाँदैछु नभन्ने र डिप्रेसन भएको छ मलाई नभन्ने। त्यसले तपाईँलाई अझै बढावा दिन्छ, कम हुँदैन। न्यून गर्नलाई चाहिँ तपाईँले डक्टरलाई मात्रै सल्लाह लिने र मलाई डिप्रेसन भएको छ भनेर कन्सेप्ट नराख्ने।
अब एउटा कुरा नि सर, जस्तो सम्बन्ध टुट्नु अघि देखिने प्रारम्भिक सङ्केतहरू चाहिँ के के हुन सक्छन्? जस्तो हरेक कुरामा एउटा मान्छे बिरामी पर्न आँट्यो, मृगौलाको समस्या आउन आँट्यो भने त्यसका प्रारम्भिक लक्षणहरू देखिन्छन् होइन? एउटा सामान्य रुगाखोकी लाग्न आँट्यो भने नि घाँटी ख्यास ख्यास गर्न थाल्छ, त्यो एउटा प्रारम्भिक लक्षण हो। हरेक कुराका प्रारम्भिक लक्षणहरू त पक्कै पनि छन्, देखिन्छन्। अब यो सम्बन्ध टुट्नु अघिको प्रारम्भिक लक्षणहरू चाहिँ के के हुन् जसलाई चाहिँ नि हामी बेवास्ता गरिराखेका हुन्छौँ, जसले गर्दा सम्बन्ध बिग्रिन्छ?
अब हो, अब यस्तो हुन्छ सर, जब श्रीमानले श्रीमतीको इग्नोर गर्न थाल्छ नि। म तपाईँसँग बोल्न चाहन्छु, केही बेर गफ गर्न चाहन्छु, केही मेरा दुखेसा साट्न चाहन्छु भन्दाखेरि उसले उसलाई टार्छ। श्रीमानले जब श्रीमतीलाई भन्छन् राम्रो कपडा लाउने गर, मेकअप सेकअप नलाए पनि घरमा जहिले बस्दाखेरि त्यही थोत्रा पुराना कपडामा मात्रै बिहान बेलुकै मैले तिमीलाई देख्छु, राम्रो कपडा लाउने गर, बिहान उठेर नुहाइ धुवाइ गरेर म काममा जानुभन्दा अगाडि राम्रो पोसाक लाएर गर्ने गर, बेलुका म आउँदा पनि राम्रो पोसाक लाउने गर भनेर उसले बार बार रिक्वेस्ट गर्दा उसले जब मान्दिन नि, हो यी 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 दुईटा साना कुरा यी बिल्कुलै यसको कसैले खास ध्यान गरे हुन्न नि।
वास्ता गरे हुन्न।
अब उसलाई के लाग्छ, मेरो श्रीमती कामै नलाग्ने, जहिले आउँदा झ्याउ परेको त्यो म्याक्सीमा ननुवाको फोहोर जस्तो बिहान जाँदा त्यस्तै देख्छ, बेलुका आउँदा त्यस्तै देख्छ, दिनभरि उसले समाजमा राम्रा राम्रा चटक्क परेका होइन, हुन त मैले यहाँ यस्ता कुरा गर्नु नहुने, यो रियालिटी हो, वास्तविकता।
तर वास्तविकता त हो नि त फेरि।
अब उसले आफ्नो श्रीमतीलाई कहिले राम्रोमा देख्नै पाउँदैन बिचरा, अनि ऊ सोध्छ मेरो कामै नलाग्ने हो। प्लस उसमा अलिकति झन् बोलीचालीमा पनि कठोरता गरिदिन् भने त त्यो सुरुवात होइन, त्यो हुन्छ नै हुन्छ।
अरू पनि त्यस्ता कुनै लक्षणहरू छन्?
अरू जस्तो अब श्रीमान बार बार बाहिरबाट कामबाट आउनुहुन्छ अनि शङ्का गरिदिने हो, इमान्दार छ तर श्रीमतीले बारम्बार शङ्का गरिदिने, अब त्यो वाक्क भएर त्यो गलत स्टेप लिन सक्छ। हो, यस्ता साना साना कुराहरूमा चाहिँ हामीले ध्यान नराखेर श्रीमान श्रीमतीको भएको छ, धेरै ठाउँमा भएको छ।
अब यो घरबार जोगाउन नि प्रेमभन्दा बढी के चाहिन्छ? विश्वास, सम्मान कि संवाद?
संवाद पनि परेन, तपाईँको कदर कतिको छ त्यो चाहिँ बहुत जरुरी छ।
विश्वास नै हो, सम्मान नै हो, तर विश्वास पनि चाहियो नि फेरि।
होइन तपाईँ सम्मानै गर्नुहुन्न भने विश्वासले कामै गर्दैन।
तर सम्मान गरिराखेको छ, तर बाहिरबाट हेर्दा सम्मान गर्छ, भित्र चाहिँ अविश्वास गर्छ भने चाहिँ
होइन होइन होइन, सम्मान गर्छ भने उसले गर्दैन।
अविश्वास गर्दैन, विश्वास गरेकै हुन्छ।
तपाईँको श्रीमान श्रीमतीमा सबैभन्दा ठुलो तपाईँले एकदम जडी कुरा उठाउनुभयो, सम्मान हो। तपाईँले सम्मान गर्नुभएको छ हरेक समयमा, श्रीमानको पनि अथवा श्रीमतीको पनि भने उसले तपाईँलाई हमेसी छोड्न गाह्रो हुन्छ। त्यो ठुलो कदर हो।
अब क्षमा र दोस्रो मौका यो सम्बन्ध बचाउन सक्ने औषधिका रूपमा हेर्न सकिन्छ?
हेर्नु, क्षमा त यस्तो चिज हो, बिग्रिवरी अर्कोसँग गइवरी आएकोलाई पनि क्षमा हुनसक्छ, त्यो महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ।
आइसकेपछि त त्यसलाई दोस्रो सम्बन्धका रूपमा भनियो नि त, होइन?
पुरुष त महिलाले स्वीकारेकै छ, तपाईँले पनि देख्नु भएको छ, दुईवटा तिनवटा विवाह गरेको छ। तर कति ठाउँमा महिलाहरूलाई पनि पुरुषले त्यो क्षमाको दिएको छ, त्यो चाहिँ राम्रो हो भन्छु म।
कतिपय समुदायमा त पैसा तिरेर फिर्ता गरे पनि छन् नि त, होइन?
हो त्यो चाहिँ म राम्रो हो भन्छु। अब अहिले टाइम छैन होला, मेरो यहीँ आफ्नै चिनजानमै त्यो घटना घटेको थियो। अहिले पनि उनीहरू राम्रो छोराछोरी भइहरू व्यवस्था चलिरहेछ।
अब हामीसँग समय एकदमै कम छ। अब अन्तिम प्रश्न मेरो,
हजुर।
आजका दम्पति, नवदम्पति भनौँ न अथवा पुरानै दम्पति पनि भनौँ, यी दम्पतिहरूलाई र विवाहको तयारीमा रहेका युवालाई तपाईँको तर्फबाट दिने सन्देश के हुन सक्छ सम्बन्ध जोगाउनका लागि?
ल म प्रश्न भनिदिइहाल्छु। आज विवाह नभएका युवा युवतीले आफैलाई एकदम विवाह गर्नुभन्दा अगाडि सोध्ने प्रश्न आफैलाई, म किन विवाह गर्न चाहन्छु, मेरो विवाह गर्नुको तात्पर्य के हो, विवाह गरेर म त्यसलाई निर्वाह गर्न सक्छु सक्दिनँ, विवाह गरेपछि त्यो जिम्मेवारी योग्य छु कि छैन। यी छन त यसमा 15वटा क्वेसन छन्, किताबको पहिल्यै उसमा छ, तर त्यति 3-4वटा पनि उहाँहरूले सोध्नु, why I want to marry, यो चाहिँ भित्रबाट, किनकि आज 22-23 वर्ष नभई त बिहे गर्दैन। 22-23 वर्ष भएको मान्छेले यति प्रश्नको जवाब चाहिँ खोज्नुपर्छ,
सो प्रश्न गर्ने, सो उत्तर दिने।
सो उत्तर दिने। मलाई भित्रबाट विवाह गर्नुको इच्छा जागिरहेको छ भने किन जागिरहेको छ त, के हो कारण, होइन, विषय भोगलाई मात्रै विवाह हो मान्छ भने चाहिँ पशु हो, उसले नगर्दा हुन्छ,
उसको सम्बन्ध लामो समय टिक्न पनि नसक्ला होइन?
टिक्दैन, टिक्दैन। अर्को सबैभन्दा ठुलो समस्या आज बनेर आएको छ, हुन त किताब लेख्दै गर्दा पनि थियो, नेपालमा चाहिँ थिएन होला तर भारतमा थियो, लिभिङ टुगेदर। यदि आजको डेटमा म भन्न चाहन्छु यहीँद्वारा, यदि कोही भाइ बहिनीहरू या छोराछोरीहरू लिभिङ टुगेदरमा हुनुहुन्छ भने कृपया उहाँहरूले विवाह नगर्नु। तिनीहरू विवाह गरेर विवाहित जीवन बिताउन सक्दैन।
किन त्यस्तो हुन्छ?
अब हेर्नुहोस्, यो
किनभने उनीहरूले त एकअर्कालाई राम्रोसँग बुझ्न सकिसकेका हुन्छ होला नि त त्यहाँ त।
होइन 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 होइन, यो एकदमै भयङ्कर खतरनाक गेम हो यो। यो लिभिङ टुगेदर
अहिले त त्यो लिभिङ टुगेदर पनि यहाँ नेपालमा नि निकै प्रचलनमा आएको छ।
छ छ छ छ लिभिङ टुगेदर नै डिभोर्सको एउटा सबैभन्दा ठुलो कारखाना हो। त्यो लिभिङ टुगेदरमा एकजना या दुईजनासँग मात्रै पनि उहाँहरूको सम्बन्ध छ भने त्यो व्यक्तिले विवाह नगर्नु, चाहे महिला होस् चाहे पुरुष होस्, उसले ऊ टिक्दैन।
त्यसको पछाडिको कारण चाहिँ के हुन सक्छ त?
त्यसको पछाडिको कारण हेर्नु, अध्यात्मका कुरा हुन्, सूक्ष्म कुरा हुन्। सूक्ष्म कुरा जस्तो फेरि सूक्ष्म भनेको के हो भन्नु होला, सूक्ष्म दुनियाँ पनि छ क्या हाम्रो सँगसँगै। हामी जुन चल्दैछौँ नि, हामीले जुन देखिरहेको छौँ त्यो ठ्याक्कै नदेखिने छैटौँ सातौँ तत्त्व पनि छ क्या यहाँ। त्यो सातौँ तत्त्व चाहिँ सूक्ष्म दुनियाँ हो। सूक्ष्म दुनियाँ चाहिँ तपाईँसँग बुद्धि छ नि, छ कि छैन? छ बुद्धि? लु देखाउनुहोस् त मलाई।
त जुन चिज देखाउन सकिँदैन त्यो चाहिँ सूक्ष्म भयो,
हो, सूक्ष्म कारणहरू चाहिँ अध्यात्मले प्रष्ट बनाउँछ, त्यो लामो व्याख्या हुन्छ। त्यो चाहिँ लिभिङ टुगेदरले विवाहमा ठुलो
असर गर्छ।
असर, भयङ्कर। तपाईँ जुन ठाउँ जान चाहनुहुन्छ एकचोटि गइसक्नुभयो, तपाईँ बार बार त्यो ठाउँमा किन जान चाहनुहुन्छ भन्नुहोस्? तपाईँ जानै चाहनुहुन्न, म गइसकेको। जुन श्रीमानको अधिकार हुन्छ आफ्नी श्रीमतीप्रति, जुन श्रीमतीको अधिकार हुन्छ आफ्नो श्रीमानप्रति, त्यो अधिकारै तिमीहरूले सकिसकेका छौ। तिमीहरूसँग त्यो नै छैन भने तिमीहरूको विवाहको कसरी टिक्छ? तपाईँ सटरै खुल्ला राखिदिनु भयो, तालै लाउनुहुन्न तपाईँ।
चोरी त त्यसै हुन्छ।
चोरी त्यहाँ सामानै रहँदैन, अलि दिनमा त भेटिँदैन त्यहाँ केही पनि। यो सूक्ष्म व्याख्या हो। लिभिङ टुगेदरमा हुनुहुन्छ भने कृपया विवाह नगर्नुहोस् तपाईँहरू।
यो सन्देश दिन चाहनुहुन्छ।
यो सन्देश मेरो।
हस् सर, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएको छ। समय र संवादका लागि म आभार व्यक्त गर्छु।
तपाईँलाई पनि र यो टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त, शिखर संवाद आजलाई यति नै। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।